दर्शक महानुभावहरू नमस्कार। हामी यति बेला कपिलवस्तुको यो शिवराज र चाहिँ गोरसिंगे क्षेत्र, यो बुद्धभूमि नगरपालिका र शिवराज क्षेत्रको चाहिँ यी सीमा क्षेत्रमा छौँ। यहाँ यो गौशाला रहेको छ। यस गौशालामा चाहिँ अहिले गौपूजनको लागि तयारी पनि हुँदैछ। यहाँ हामी विभिन्न प्रसङ्ग लिएर चाहिँ आएका छौँ। यस ठाउँमा एउटा युवती अचेत अवस्थामा चाहिँ भेटिएको छ। ती युवती यस ठाउँमा करिब 4-5 महिना अगाडि आएको चाहिँ यहाँका केही व्यक्तिहरूले बताइसक्नु भएको छ। अवस्था एकदमै चाहिँ जर्जर छ। उनी अहिले चाहिँ बिरामी परेको अवस्था छ। बिरामीको के कारणले बिरामी भएछ भन्ने कुरा चाहिँ रहस्यमय नै छ। र यो घना जङ्गलमा ती युवती लगायत यहाँ गौशाला निर्माण भइरहेको छ। यस सन्दर्भमा हामी अहिले चाहिँ जम्का भेट भएको छ बाबा योगीराजजीसँग। उहाँले पनि ती युवती यसो देख्नुभयो अनि त्यस विषयमा हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
योगीराजजी, तपाईँले यस्ता गौशालाहरू यसको अभियन्ता हुनुहुन्छ, यी लगायत चाहिँ आफै पनि गौशाला निर्माण गरेर यी गौ क्षेत्रमै तपाईँले चाहिँ विज्ञता हासिल गरिसक्नु भएको छ।
हजुर, मेरो विषय नै पञ्चगव्य आयुर्वेद हो। गाईको पिसाबबाट औषधिहरू निर्माण हुन्छ, क्यान्सर जस्ता बिमारीहरू पनि चाहिँ त्यसबाट ठिक गर्न सकिन्छ। मेरो विषय नै यही हो। र यहाँ गौशाला छ र आज चाहिँ नि गौपूजनको दिन र मलाई अलिकति गौमूत्रको चाहिँ आवश्यकता परेको थियो, तर म यहाँ आएको थिएँ। यता आउँदा तपाईँहरूसँग मेरो चाहिँ सम्पर्क भयो, भेट भयो,
तपाईँ हामी जम्का भेट भयो।
जम्कै भेट भयो, कोही बोलाएर होइन।
त्यहाँ हामी यो गौशालामा एउटा युवती अचेत अवस्थामा बिरामी फेला पर्यो, त्यो देख्नमा आयो। यहाँलाई पनि हामी चाहिँ बोलाएर त्यस ठाउँमा लग्यौँ र चाहिँ हेर्नुभयो अनि अवस्था एकदमै जटिल छ।
म हेरेँ, दुःख लाग्यो।
अब के गर्न सकिन्छ होला, के हुन्छ होला, यस्तो यो घना जङ्गलमा यस्ता युवतीहरू,
अब यो उपचार अब यो अब के हो कसो त तपाईँले पहिला उपचार गर्नु पर्यो, उसको बाँच्न पाउने अधिकार सुनिश्चित गर्नु पर्यो। मानवको कर्तव्य मानवता भएकोले पहिला उनको उद्धार गरेर पहिले उनलाई चाहिँ ठिक गर्नु पर्यो। त्यसपछिका कुरा त अब के हो कसो त अब पछिका कुरा हुन्छ। म सर्वप्रथम उद्धार गर्नु पर्यो, तिनको उपचार गर्नु पर्यो। मलाई त्यो देखेँ, हजुरले देखाउनु भयो, देखेँ बोलाउनु भयो, म यसो हेरेँ, हेर्दाखेरि चाहिँ नि मलाई पीडा भयो, दुःख भयो। अब त्यसो हुँदाखेरि उनको उपचार तुरुन्त म एउटा आग्रह तपाईँहरूलाई गर्छु, म त केही हो त्यसले लिएर गएर पहिले प्रथम उपचार गरौँ, म यति भन्छु उहाँहरूलाई त उपचार गरौँ। अब यसपछि के हो, अब तपाईँहरू चाहिँ अब पत्रकारहरू हुनुहुन्छ, जानुहोस् हेर्नुहोस् बुझ्नुहोस् होइन। अब के हो, अब कसरी सल्लाह गर्नुपर्छ, कोसिस।
अवस्था जटिल छ। यस्ता खालका चाहिँ विभिन्न विसङ्गति विकृतिहरू पनि यस्ता ठाउँमाहरू हुने गर्छ। अनि यसतर्फ चाहिँ हामी अहिले सोची चाहिँ नहालौँ। हामीसँग यसै विषयमा कुराकानी गर्नको निमित्त हामी समितिका पदाधिकारीहरूलाई चाहिँ जुटाएका छौँ। यहाँको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम प्रकाश भूषाल, म गौसेवा संरक्षण समितिको उपाध्यक्ष पदमा कार्यरत छु।
कहिलेदेखि यो गौशाला यसरी चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ?
यो गौशालामा हामी बाबा स्वर बरुवाको यो गौशाला अनाथ गौशाला भनेर चिनिन्थ्यो। यहाँ चाहिँ स्वर बरुवाका मौनी बाबाले चाहिँ काम गरिराख्नु भएको अवस्था थियो र चाहिँ उहाँले चाहिँ अब म यो गौशालामा काम गर्न सक्दिनँ भनेर चाहिँ हाम्रो गौ संरक्षण सेवा समितिलाई बोलाएर अहिले हालचालै एक दुई दिनमा हामी आएको र हामी आएर चाहिँ यहाँ चाहिँ टेकओभर गर्ने, यो चाहिँ यहाँ चाहिँ के के काम भइरहेछ, यहाँ चाहिँ हामी टेकओभर गर्नको लागि काम गर्नको लागि हामी आएको अवस्था छ र अहिलेसम्म हामीले चाहिँ यहाँ चाहिँ टेकओभर गरिसकेका छैनौँ। यहाँको चार्ज लिएको
जस्तो अहिले चाहिँ यो गौशालाभित्र एउटा चेली बिरामी परेको अवस्था देखियो, त्यसलाई चाहिँ यहाँले कसरी लिनुभएको?
यो एकदमै त्यो दयनीय अवस्था छ। उहाँ यो देख्दा पनि दारुण अवस्था छ। यो आजको समयमा यस्तो देशमा यस्तो चेलीबेटीको यस्तो न्याय कानुन भएको
यस्ता खालका चाहिँ यो गौशाला लगायत विभिन्न मठ मन्दिरमा चेलीमाथि चाहिँ विभिन्न चाहिँ अनैतिक क्रियाकलाप पनि हुने गरेका छन्।
होइन। त्यो अनैतिक भयो या नैतिक भयो या आफै त्यो दारुण अवस्थाको हो या पीडित अवस्थाको त्यो बुझ्न गाह्रो छ, त्यो बुझ्नुपर्छ। नबुझिकन यत्तिकै भन्न मिल्दैन। या त्यो आफै बोल्न नसक्ने आवाज हो या पीडित हो या आफै प्यारालाइज भएको या के भएको त्यो बुझ्न पर्ने आवश्यक छ। तर त्यो पीडित अवस्थाको छ, बिमारी अवस्थामा छ, त्यो चेलीको उद्धार हुनुपर्छ र भन्ने म यति मात्रै म आफ्नो वक्तव्य यहीँ भन्न चाहन्छु। त्यसको चाहिँ उद्धार हुनुपर्छ।
हस् त।
गौशाला हेर्न जाउँ न यसो सर,
हुन्छ।
गौशाला क्षेत्रतिर जान्छौँ हामी। अनि यो को को बस्ने चाहिँ यो स्थानहरू कस्तो हो यो?
यो अहिले हाम्रो यहाँ हाम्रो दुईवटा मम्मी हुनुहुन्छ। दुईवटा मम्मीमा एउटा मम्मी समाधि हुनुभयो, उहाँ यो समाधि बन्दैछ। एउटा बहिनी यता धान खोलातिरका हो। यो अलिकति मानसिक अपाङ्गता छ, अलिकति यसको तबियत खराब भएर आजकल अलि औषधि उपचार गरिराखेको छ।
इच्चेलीको विषयमा थोरै कुराकानी गरौँ आउनुहोस् त। यो हामी झ्याट्टै यहाँ यो चाहिँ आज यो गौ पूजा, आज चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ यस ठाउँमा सधैँ चाहिँ तपाईँहरूले पूजा गर्ने गर्नुहुन्छ।
हजुर
त्यसै सन्दर्भमा हामी कुराकानी गर्नको लागि यहाँ आएका थियौँ। आउँदाखेरि यो बहिनीको अवस्था चाहिँ अलिक जटिल देखियो।
हजुर।
यिनी बोल्दैनन्, अलिकति मनोरोगी छन्।
मानसिक रोगमा छ। यो अलिकति हराएको सबै सेवा गर्छिन्, हराए पराए सिकाएको सबै सेवा गर्छिन्। उहाँलाई अलिकति कहिले कहिले जङ्गलतिर जाने, यिनी जो हो 9 दिनसम्म एक्लै जङ्गलमा कहाँ हराएर यिनी अलिकति यिनीको व्यवस्था रूपमा आएका थिए। अलिकति अगाडि मात्र अलिकति थोरै एउटा कपडाको टुक्रा मात्र लपेटेर आएका। त्यो अवस्थामा मैले यिनी फेरि लिएर यहाँ उपचार गरेँ, फेरि ठिक हुनुभयो, खाना खानुभयो। खाना खाएपछि फेरि यिनीके यस्तै कोही कामको ढोपरी पऱ्यो के भयो, अहिले फेरि अहिले बिमारी भएछ, उल्टी उल्टी गर्ने। अब अहिले डाक्टरसित जचाएर लिएर औषधि खुवाइराखेको छ।
तपाईँले भनेअनुसारको लक्षण हेर्दाखेरि कतै चाहिँ अनिच्छित गर्भ त रहेन,
अब त्यहीतिर उहाँ मतलब ऊ निस्क्यो, त्यही निस्क्यो उहाँ, यहीँ हाम्रो खैरनपुर,
शङ्का त्यही निस्क्यो। कहाँ उपचार गराउनु हो? कुन अस्पतालमा?
यहाँ हाम्रो यहाँनिर स्वास्थ्य चौकीमा।
स्वास्थ्य चौकीमा।
हजुर,
अनि त्यो निस्किसकेपछि त फेरि के भयो, गर्भ त्याग गरेर
अहिले खाइराखेको छ भोजन अलिअलि, चामल अलिकति चाउमिन चिया साया कहिले कसो खाइराख्छ।
अलिकति रक्तस्राव भएको भन्ने बुझ्नु भएको छ, यो जस्तो ब्लिडिङहरू भएको भन्ने कुरा।
त्यसको लागि अब औषधि उपचार र त्यसले अनि तातो चिसो हेरिराखेको छौँ क्या। अब त्यसलाई अझै आयो त्योहारको कारणले अहिले मैले यसलाई पुरा हेरचाह गर्न पाएको छैन। औषधिहरू भिटामिनहरू खुवाउने मेरो छ।
कसरी यो अवस्था आयो त?
यो अवस्था हेर्नु सबै यो एउटा अपाङ्ग भएपछि जसले पनि एउटा त्यस्तै बाटो हिँड्दै राखेकोले एउटाले बोलाएर लियो, त्यो लिएपछि बसी मौवाको फुल गिरिराखेको त्यो सिजनमा अनि फुल टिप्नको आमासित अलि हेल्प पनि गरी, त्यसपछि यहाँ बसेपछि अब त्यो अलिअलि गोबर सोबर टिप्ने पनि गर्छ, भाँडासाँडा सोहोर मतलब माझ्ने कामहरू पनि गर्छ। अरू त्यस्तो अब त खान्छु, अहिले खान्छु, अब भयो आज 2-3 दिन भयो अलिअलि चाहिँ चामल खान्छु।
अहिले खाना पनि नखाएको केही दिन भइसक्यो, त्योभन्दा अगाडि चाहिँ खाना खाएको अवस्थामा थिएन।
एकदम पानी 15 दिनसम्म यसले पानी पनि उल्टी गरिदिएन, पानी पनि मात्रै खाने, पानी मात्रै उल्टी गर्ने गरो। अहिले ठिक अलि उठेर बस्नेसम्म भएछ।
भनेपछि अस्पतालले पनि त्यो शङ्का गरिरहेको छ कतै
उसले त डाइरेक्ट पोजिटिभ बताइदियो।
ए भनेपछि गर्भ रहेको भनेर भनेको छ।
उसले डाइरेक्ट बताइदियो।
कसरी यो ठाउँमा चाहिँ तपाईँसँग हुँदाखेरि त अलिकति सुरक्षा हुनु,
होइन, यो पहिल्यै अब कतै कतै भयो होला। म पनि एक जग्गा बस्दैन होइन, कहिले गाईसित हिँड्छु, कहिले कता हुन्छ। यो फेरि अब बोल्दा पनि बोल्दैन, अब यसले कसले के गर्यो, कतिखेर कहाँ के भयो मैले सोध्ने कुरो पनि भएन। अब मैले त सामान्य औषधि रूप उपचार के भयो, उल्टी गर्छ त केही आफूले पनि जाने कुरो, नभए डाक्टरले जचाएर के भएको भनेर जचाउन।
तपाईँ आफै पनि उपचार गर्नुहुन्छ?
मैले जडीबुटीसम्म नै मोटामोटी सेवा गर्छु।
ए भनेपछि घर चाहिँ भालुवाङ क्षेत्रमा पर्यो, रङसिङमा।
त्यो धानखोलादेखि मन्त्र रङसिङ बताउँछन्। हजुर,
आएको लगभग चाहिँ 6 महिना भइसक्यो, एक वर्ष पनि लाग्यो।
6 महिना अब 1 वर्षै हुन्छ। अब यो फागुन आएपछि त 1 वर्षै हुन्छ।
ल धन्यवाद।